साथीहरू, अहिले चाहिँ हामी चाहिँ यो
ल साथीहरू, अहिले चाहिँ हामी जोजो मोमोमा बसिरहेका छौँ, अर्डर गरिरहेका छौँ। मोमो चाहिँ हामीले बफ मोमो, चिकन मोमो अनि भेज मोमो अर्डर गरिरहेका छौँ। अनि यो यहाँनिर हामी पर्खेर बसिरहेका छौँ, एकछिन टाइम लाग्ने भएको कारणले गर्दाखेरि। अनि यस पश्चात चाहिँ हामी भुल्के सिमसारतर्फ जानेछौँ। भुल्के सिमसार चाहिँ एकदमै नयाँ बनाएको छ अहिले चाहिँ साथीहरू।
फाइनली गाइज, अहिले चाहिँ हामी ठ्याक्कै यो पथरी संसदीय नगरपालिकाभित्र पर्ने चाहिँ शान्ति भूल्के सिमसार क्षेत्रमा चाहिँ हामी आइसकेका छौँ। विशेष गरी तपाईँलाई म यो आजको शान्ति भूल्के सिमसारको सम्पूर्ण भिडियोहरू चाहिँ तपाईँहरूको माझमा म देखाउने नै छु साथीहरू होइन। म चाहिँ अहिले यहाँ ठ्याक्कै एक्लै छु, अगाडि गइसक्नु भएको छ हाम्रो जुन आफन्तहरू चाहिँ, हाम्रो आफन्तहरू सबै अगाडि गइसक्नु भएको छ। यतातिर चाहिँ राम्रो राम्रो घुम्ने ठाउँहरू रहेको छ, फोटो खिच्ने पार्क, फोटो खिच्ने त्यहाँनिर रहेको छ, फोटो खिच्नको लागि एकदम राम्रो। र यहाँ अगाडि तपाईँले देखिराख्नु भएको चाहिँ हाम्रो ग्रुप हो, उहाँहरू चाहिँ रत्नमाया नगरपालिकाबाट आउनुभएको अनि तिनजना चाहिँ उता सुरुङ्गा नगरपालिका कन्काइमाई नगरपालिकाबाट चाहिँ आउनुभएको उहाँहरू चाहिँ। यहाँ चाहिँ साथीहरू पोखरी चाहिँ सुकेको र अवस्था छ, निर्माणाधीन कार्य सुरु भइरहेको छ। बिच पोखरीमा चाहिँ एउटा रेस्टुरेन्ट अथवा क्याफे के खोल्ने भन्ने योजना रहेछ। यो सामुदायिक वनको चाहिँ त्यो निर्माणाधीन अवस्थामा छ, त्यहाँ रडहरू लगाइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पर। अनि उतापट्टि गयो भने चाहिँ केटाकेटीको लागि खेल्ने पार्क रहेको छ, अब ड्रागनहरू भयो होइन, अब सिलिपितिली हरेक ट्रेनहरू छ खेल्नका लागि। अनि यतातिर चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ खोलाहरू छ, पोखरीहरू छ। यहाँ हेर्नुहोस् न साथीहरू, यो सुकेको रहेछ यहाँको पोखरी चाहिँ। अब पानी भरेपछि चाहिँ अनि हुन्छ, दामी देखिन्छ, बोटिङहरू पनि खेल्न मिल्छ यहाँ चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै भित्र प्रवेश गरिसकेका छौँ। यहाँ मान्छेहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् मान्छेहरू पिकनिक खान आएको। अनि
अहिले चाहिँ हामी बस्नको लागि लोकेसन खोजिरहेका छौँ। यहाँनिर यता बसौँ कि उता बसौँ भन्ने कुराकानी भइरहेको छ यो समय चाहिँ। हेर्नुहोस् न साथीहरू, हामी गुन्द्री बोकेर पनि आएका छौँ, कुम्लो कुटुरो बोकेर आएका छौँ। यहाँ चाहिँ धेरै अनि सामान खानेकुराहरू, पानीहरू सम्पूर्ण थोक बोकेर आएका छौँ। र बल्ल बल्ल हामीले चाहिँ अब भेटेका छौँ बस्ने ठाउँ। यहाँ हेर्नुहोस् न, यो ठाउँमा चाहिँ हामी बस्ने योजना गरिसकेका छौँ र हामीले चाहिँ यहाँ गुन्द्री पनि निकालेर चाहिँ अब ओछ्याउन लागिरहेका छौँ। अनि हाम्रो यहाँ दिदीले चाहिँ गुन्द्री निकालेर ओछ्याउँदै हुनुहुन्छ। अनि यही ठाउँमा बसेर चाहिँ अनि हामीले ल्याएको खानेकुराहरू चाहिँ हामी टन्न खाएर चाहिँ अनि खाइसके पछाडि चाहिँ अनि हामी घुम्ने योजना बनाइरहेको छौँ। अलिकति घाम पनि छ अहिले चाहिँ होइन, अब एकछिनमा चाहिँ तपाईँको घामहरू पनि अलिकति अस्ताउँछ, अलिकति भनौँ न नरम हुन्छ। अनि त्यस पछाडि चाहिँ हामी घुम्नेछौँ भनेर योजना गरेको कारणले गर्दाखेरि हामी चाहिँ यहाँनिर खान लागिरहेका छौँ। अब यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मोमोहरू निकाल्दै हुनुहुन्छ। त्यसपछि यहाँनिर सुँगुरको कानहरू पनि पोलेको ल्याउनु भएको रहेछ है। अनि यहाँ अब खानेकुराहरू, चिसोहरू, आइसक्रिमहरू सम्पूर्ण थोकहरू चाहिँ यहाँनिर छ साथीहरू होइन। यो चाहिँ अब हामी खान लागिरहेका छौँ। हामीले चाहिँ यहाँ अब जङ्गलमा खानेकुराहरू खान सुरु गरिसकेका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अगाडि यहाँ सुँगुरको कान पोलेको पनि रहेको छ। अनि यहाँ मोमोहरू अनि त्यो आइसक्रिमहरू, पानीहरू, चिसोहरू सब थोक चाहिँ हामीले अगाडि राखेर हामी खान सुरु गरिसकेका छौँ। र यो खाइसके पछाडि चाहिँ हामी यहाँको दृश्यहरू अवलोकन गर्नेछौँ। यहाँको सुन्दर सुन्दर दृश्यहरूमा हामी फोटोहरू खिचाउनेछौँ र हामी यहाँनिर चाहिँ रमाइलो गर्नेछौँ। साथीहरू, हाम्रो यो भ्लगलाई चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला। अनि हामीले खानेकुराहरू लगभग लगभग हामी खाइसक्न पनि आँटिरहेका छौँ। सम्पूर्ण खानेकुराहरू चाहिँ लगभग अब खाइसक्न आँटेका छौँ। यस पश्चात चाहिँ हामी तपाईँहरूलाई यहाँको एकदमै सुन्दर सुन्दर दृश्यहरू देखाउनेछौँ। यहाँनिर चाहिँ अनि अहिले चाहिँ नयाँ नयाँ कुराहरू एड भइरहेको छ यो सिमसारमा चाहिँ। यहाँनिर चाहिँ फोटो खिचाउनको लागि एकदमै सुन्दर सुन्दर अनि ठाउँहरू तयार पारिएको छ अहिले। अनि यो भुल्के सिमसारमा चाहिँ अहिले नयाँ नयाँ पोखरीहरू पनि अनि खनिएको छ, नयाँ नयाँ पोखरीहरू बनाइएको छ। अनि एकदमै राम्रो राम्रो ठाउँहरू चाहिँ यहाँनिर बनाउँदै गरेको अवस्था छ। अनि आउँदो दिनहरूमा अझ धेरै यो भुल्के सिमसार चाहिँ अनि आकर्षणको केन्द्र बन्नेछ भन्ने हामीलाई लागिरहेको छ। र हामी चाहिँ धेरै ठाउँबाट हामी यहाँ भेला भएका छौँ साथीहरू होइन।
तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ पर देखिएको त्यो चाहिँ नयाँ निर्माण गरिएको पोखरी हो। एकदमै सुन्दर छ, हेर्नुहोस् न, तपाईहरुले देख्न सक्नुहुन्छ। अनि यो जङ्गलको बिचमा रहेको कारणले गर्दाखेरि एकदमै रमणीय दृश्यहरू तपाईहरुले यहाँनिर चाहिँ अवलोकन गर्न पाउनुहुन्छ साथीहरू हैन। अनि पथरी बजारबाट नजिकै केही पाइला हिँड्ने बित्तिकै यो भूल्के सिमसार चाहिँ आइहाल्छ अनि धेरै बेर लाग्दैन। अनि त्यही कारणले चाहिँ एकदमै अत्यधिक मात्रामा सुन्दर ठाउँ अनि रोडदेखि नजिकै घुम्नका लागि सहज अनि फ्यामिलीहरू लिएर आउनका लागि एकदमै सहज भएको कारणले गर्दाखेरि तपाईहरु पनि यस भूल्के सिमसारमा चाहिँ तपाईहरुले पनि भिजिट गरेर यहाँको मनोरम दृश्यहरू साथै यहाँका केही नानीहरूलाई खेल खेलाउने ठाउँहरू र फोटो खिचाउने ठाउँहरूमा तपाईहरुले एकदमै सुन्दर सुन्दर फोटोहरू, पिक्चरहरू तपाईहरुले लिन सक्नुहुन्छ साथीहरू। यो पोखरीमा चाहिँ अहिले पानी सुकाइएको छ। यो पानी भरिँदाखेरि एकदमै अनि रमणीय दृश्य देखिँदछ साथीहरू। तपाईहरुले यो भ्लगलाई हेर्दै गर्नुहोला है त साथीहरू। यहाँ हेर्नुहोस्, तपाईहरुले फोटो खिचाउने ठाउँ पनि एकदमै राम्रो राम्रो रहेको छ। यस्ता यस्ता धेरै फोटो खिचाउने ठाउँहरू चाहिँ रहेको छ यहाँ चाहिँ। अनि यहाँ हेर्नुहोस् न, नानीहरू खेल्ने ठाउँहरू पनि एकदमै राम्रो छ साथीहरू। तपाईहरु अवश्य पनि अनि एकपल्ट चाहिँ यो ठाउँमा चाहिँ आएर भिजिट गर्नुहोला।
नमस्कार हजुर, हजुरको शुभ नाम बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम प्रेम प्रसाद दुलाल हो।
ए हजुर, हजुरहरू अहिले चाहिँ कुन ठाउँबाट यो पथरी संसार नगरपालिकाको भूल्के सिमसार घुम्न आउनुभएको?
हाम्रो चाहिँ शिव 87 नगरपालिका 9बाट होइन, सेवा र सहकारीबाट म संयोजक होइन।
हजुर हजुर। ए हजुर चाहिँ संयोजक।
अब म संयोजक।
हजुर
अब हाम्रो चाहिँ के छ भन्दाखेरि अब नानीहरूलाई डुलाउने एउटा हाम्रो चाहिँ जहिले पनि एक वर्षमा एकचोटि चलन छ होइन, सेवा र सहकारीको तर्फबाट होइन।
हजुर हजुर। ए भनेपछि सेवा र बचत तथा सहकारी संस्थाद्वारा चाहिँ यो नानीहरूलाई घुमाउनलाई यहाँ ल्याउनु भएको तपाईँहरूले?
पिकनिकमा घुमाउने।
हजुर हजुर
अनि अब कहाँ जाने भन्दाखेरि हामीले चाहिँ यो भूल्के संसारे भन्ने पथरी होइन, त्यहाँ चाहिँ राम्रो स्पोटहरू छ भन्ने कुरा आएपछि मैले योचोटि चाहिँ अब लैजाउँ त भुल्के भनेर प्रथमचोटि म आएको होइन।
हजुर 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 हजुर
तर मलाई अब यहाँको स्पोटहरू नि असाध्यै मन पर्यो, पिकनिक स्पोटहरू होइन।
हजुर हजुर मन पर्यो। हजुर
अब यहाँका चाहिँ अब पोखरीहरू बन्दै रहेछ होइन, अब यसलाई अझै राम्रो होइन बनाउँदै यसलाई अब सक्रियका साथ पोखरीहरू दुई तिनवटा रहेछन्, सबै क्षेत्रमा डुलियो, मन्दिरहरू होइन, आफ्नो किसिमको अब यहाँ झाँकी धर्म संस्कार अनुसारको चाहिँ यो पिकनिक स्पोटहरू बनेको रहेछ।
हजुर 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 हो
मलाई यो चाहिँ अब पथरी संसारेको होइन, अब यो चाहिँ वनले गरेको रहेछ होइन।
हजुर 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 हो
म पनि वन उपभोक्ता समितिको एउटा सदस्य पनि हुँ, त्यसले गर्दा मलाई चाहिँ साह्रै नै यो चाहिँ राम्रो लाग्यो होइन।
हजुर हजुर
अब आउँदा दिनहरूमा अझ यसलाई चाहिँ प्रकार राम्रो बनाउँदै लैजानुहुन्छ भन्ने आशा पनि मैले राखेको छु।
हजुर।
अब यति भन्दै अब मेरा कुराहरू अरू केही सोध्नु छ भने होइन सोधिदिने।
हजुरलाई जस हजुरहरूले चाहिँ यो नानीहरूलाई चाहिँ तपाईँहरूले वार्षिक रूपमा यसरी घुमाउनुहुन्छ?
यसरी वार्षिक रूपमा हामीले चाहिँ शेरधनी महानुभावहरू पुत्रीको एउटा बचत छ, त्यसले गर्दाखेरि हामीहरू चाहिँ वर्षमा एकचोटि साधारण सभामा चाहिँ खर्च छुट्याउँछौँ।
हजुर हजुर हजुर
छुट्याएर चाहिँ अब त्यो पैसाले चाहिँ अब उनीहरूलाई अब केटाकेटीहरूलाई त राम्रो उस पनि गराउने हो नि त, खुसी दिलाउने हो।
हजुर हजुर हो
अझै म अब स्पोर्टमा लगेर उनीहरूलाई सोध्छु हाम्रो कमी भयो कि कमजोरी भयो कि, अब त्यसलाई सुधार्दै जाने एउटा अवसर पाइन्छ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि शेरधनी महानुभावहरूलाई पनि हामीले वर्षमा एकचोटि अब पोहोर पनि मैले चाहिँ अब गुराँसे लगाएको थियो होइन, योचोटि पनि गुराँसे नै जाने अब शेरधनी महानुभावहरूको कुरा आइरहेको छ।
हजुर हजुर
अब यो 18 गते हामी फेरि माथि जाँदैछौँ, अब धरान धनकुटा हिले बसन्तपुर तिनजुरेतिर होइन, यस्तै हाम्रो क्रमहरू चाहिँ जारी हुन्छ।
हजुर हुन्छ
सुत्केरी भत्ता दिने गरेका छौँ होइन, मर्दाखेरि 24,000 रुपियाँ दिने गरेका छौँ शेरधनीहरूलाई।
हजुर हजुर
अहिले अब सेवा र सहकारीको अवस्था चाहिँ एकदम राम्रो हुँदै गएको छ होइन।
हुन्छ
अब यति भन्दै मेरा कुराहरू चाहिँ अब यो भुल्के मलाई चाहिँ असाध्यै मन पर्यो होइन।
हुन्छ, हजुरहरूलाई एकदम धन्यवाद। हजुर हजुर
अब आउने दिनहरूमा यसलाई यो समितिले चाहिँ सुधार गर्दै लैजाओस् भन्ने एउटा चाहिँ भावना व्यक्त गर्न चाहन्छु।
हजुर, एकदमै राम्रो तरिकाले तपाईँले चलाइराख्नु भएको रहेछ। हुन्छ, तपाईँहरूलाई एकदम धेरै धेरै धन्यवाद। विशेष गरी आज यो छोटो भिडियो तपाईँले अब हाम्रो माझमा चाहिँ खिच्न अनुरोध गर्दाखेरि तपाईँले चाहिँ स्वीकार गर्नुभएको लागि धन्यवाद है त हजुरलाई। हस्
तपाईँहरूले झन् यसो बोल्ने अवसर दिएकोमा त झन् म खुसी।
हस्, हुन्छ, धन्यवाद हजुरलाई।
ल ल।
ल, हेलो, नमस्ते बाबुहरू,
नमस्ते
नमस्ते अङ्कल, ठिक
के छ हौ खबर?
ठिक छ।
छ?
अनि कहाँबाट आएको?
दुधेबाट।
दुधेबाट।
ए, दुधे झापाबाट हो। अनि यो पथरी सञ्चार नगरपालिकाको भूल्के सिमसार चाहिँ कस्तो लाग्यो त बाबुहरूलाई?
राम्रो।
राम्रो।
राम्रो लाग्यो? के मन पर्यो ल भन त?
सबै।
यहाँको सबै
के के सबै मन पर्यो ल भन न त, नाम त भन्नु पर्यो नि त नि। अनि के खेल्ने कुराहरू मन पर्यो कि
पिङहरू।
पिङहरू,
रुख मन पर्यो कि मान्छे मन पर्यो ल भन त?
मान्छे, पिङ
सबै मन पर्यो? ल ल ल ल, धन्यवाद।
सबै।
ल ल ल, बाई।
ल, ओके, thank you.
ल,
यो ठाउँमा पस्ने क्रममा चाहिँ दुईवटा जिराफले चाहिँ तपाईहरुलाई स्वागत गर्नेछ। एकदमै सुन्दर दृश्य छ र उहाँहरू चाहिँ रत्नमाई नगरपालिकाबाट नै आउनुभएको। उहाँहरू चाहिँ आयामी रहेछ उहाँहरूको चाहिँ डाम्राभिट्टा भन्ने ठाउँमा चाहिँ। अनि उहाँहरू चाहिँ यहाँनिर घुम्नको लागि आउनुभएको छ।
सब्सक्राइब गर्नुपर्छ नि।
ल ल, भरे गर्छु।
ल।
अब तिम्रो नाम के हो?
योन्सो लिम्बू।
हजुर, यन्सन लिम्बू।
योन्सो लिम्बू। अँ।
अनि कहाँबाट आउनुभएको?
दुधे।
हजुर, दुधेबाट।
दुधे।
अनि कस्तो लाग्यो त आज यो पथरी संसारीको सिमसार चाहिँ कस्तो लाग्यो त?
राम्रो।
राम्रो लाग्यो? के मन पर्यो भन्नु त ल? यहाँको
यहाँको खेल्ने।
खेल्ने कुराहरू साह्रो मन पर्यो? मजा आयो खेल्न?
अँ।
को को आउनुभएको? एक्लै?
होइन, साथीहरू।
साथीहरूसँग? यति सानोमै साथीहरूसँग? अनि आमा बुवा? ए ल, धन्यवाद। ल साथीहरू, अहिले चाहिँ हामी भुल्के सिमसार घुमिसकेर चाहिँ गलेको अवस्थामा चाहिँ हामी टक्कसँगले यहाँ बसिरहेका छौँ होइन। चिसो पानी खाएर शीतल भएर बसिरहेका छौँ अहिले चाहिँ। अब फेरि एकछिनमा हामी घुम्नेछौँ। एक दुईवटा ठाउँहरू हामी घुमिसकेका छैनौँ, त्यो ठाउँमा चाहिँ हामी फेरि पनि घुम्ने नै छौँ साथीहरू होइन। हाम्रो यो भ्लग, मिनी भ्लगलाई हेर्दै गर्नुहोला। आउँदो दिनहरूमा फेरि फेरि तपाईँहरूको माझमा यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूको माझमा हामी प्रस्तुत गर्ने जमर्को गर्ने नै छौँ साथीहरू होइन। साथीहरू, अहिले चाहिँ हामी चाहिँ यो पथरीको भुल्के सामुदायिक सिमसारमा चाहिँ घुमिसकेर चाहिँ हामी फेरि पनि अब बाहिर निस्किनको लागि तयारीमा छौँ। हामी चाहिँ निस्कँदैछौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, अगाडि जाँदै हुनुहुन्छ सबैजना। यहाँ हेर्नुहोस् साथीहरू होइन। नमस्कार सेवारो लासो फ्याफुल्ला जोजोलोपा झोरले दाइहरू साह्रै मजाको रहेछ। म चाहिँ अब लगभग जाँदैछु, लगभग सबै। अब आज चाहिँ हामी यो भुल्के सिमसारको सबै ठाउँतिर हामी घुमिसकेका छौँ। अब चाहिँ हामी भने बाटो लागिरहेको छ, फर्किँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो लागिरहेछ सानी?
रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ नि होइन? अनि अब हामी के गर्ने, अब जाने त होला, घुमिसक्यो, मजा आयो नि होइन?
हो, मजा आयो।
मजा आयो? ए ल,
छि खाइ।
अनि तिमीलाई चाहिँ कस्तो लाग्यो?
नराम्रो, ए राम्रो।
नराम्रो लाग्यो?
राम्रो।
ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ है यस भुल्के सिमसारबाट चाहिँ। अब हामी घुमिसक्यौँ, अब चाहिँ आफ्नो घरतर्फ हामी जाँदैछौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो भुल्के सिमसारको चाहिँ अब यो इन्ट्रान्स एक्जिट भनौँ, एक्जिट पोइन्टतिर लगभग आइसकेका छौँ। यता तपाईँहरूले देख्न सक्नुहुन्छ पर। ल साथीहरू है त हेर्दै गर्नुहोला।